जेठ 10 गतेबाट दुईवटा चलचित्र प्रदर्शनमा आउँदैछन्, फर्की फर्की र पुजार सार्की। यसअघि पूजा शर्मा स्टारर चलचित्र दानवी पनि प्रदर्शनमा आउने थियो, तर दानवीले आफ्नो प्रदर्शन मिति असारलाई सारेको छ। अब जेठ 10 मा फर्की फर्की र पुजार सार्की मात्र रिलिज हुनेछन्। जेठ 18 गतेबाट रिलिजमा आउने भनिएको चलचित्र दयाहाङ राई स्टारर फिल्म गाउँ आएको बाटो पनि पोस्टपोन भएको छ। यो फिल्म अब जेठको 25 गतेबाट प्रदर्शनमा आउनेछ। यसरी हेर्दा जेठको 10 गते बिदाको दिनमा फर्की फर्की र पुजार सार्कीलाई आक्रामक ओपनिङ गर्ने अवसर त छँदै थियो, दोस्रो हप्तामा भने कुनै प्रतिस्पर्धा नहुने देखिएको छ। यी दुई फिल्म अब 15 दिन बिना अवरोध चल्नेछन्। नेपाली फिल्मी बजारमा यी दुवै फिल्मको हाइप राम्रो छ। चलचित्र फर्की फर्कीलाई सुयोग गुरुङले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर सार्वजनिक भएसँगै चलचित्रको हाइप निकै नै चुलिएको छ। दर्शकले एउटा नयाँ कथा, फ्रेस फिल्म हेर्न पाइने प्रतिक्रिया दिइरहेका छन्। अनमोल केसी सहित चलचित्रमा जसिता गुरुङ, रवि अधिकारी, समृद्धि अर्यालको पनि अभिनय रहेको छ। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्की पनि चर्चामै छ। पहिलोपटक आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह एकैसाथ देखिँदैछन्। चलचित्रको टिजर सार्वजनिक भइसकेको छ भने दर्शन गरेर रिमै बोलको गीत सार्वजनिक भएको छ। गीत सङ्गीतलाई दर्शक श्रोताले निकै रुचाएका छन्। केही दिनमै चलचित्रको ट्रेलर पनि रिलिज हुँदैछ। यी दुवै फिल्मले अब प्रदर्शनमा केही सहजता पाउने निश्चित छ, तर फिल्म चल्नका लागि कथावस्तु नै बलियो हुनुपर्छ। यसो भएको खण्डमा दुवै फिल्मले केही हप्तासम्म सुखद रूपमा हलमा दर्शक पाउनेछन्। हट नेपाल।